दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म खगेन्द्र राउत। यति बेला तपाईँ पूर्वाञ्चल टिभी हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, वैदेशिक रोजगारीको क्रममा कतार जानुभएकी एकजना इलाम दानाबारीकी दिदी वैदेशिक रोजगारकै क्रममा मुगुबाट गएका एकजना युवासँग उहाँहरूको चिनजान हुन्छ र उहाँहरू एक आपसमा चाहिँ भनौँ न एक आपसमा चाहिँ उहाँहरू नजिकिन पुग्नुहुन्छ र नजिक भइसकेपछि उहाँहरूसँग उहाँहरूको धन तन मन सबै एक आपसमा आदान प्रदान हुन्छ। त्यस पश्चात उहाँ नेपाल त्यसपछि उहाँ चाहिँ गर्भवती पनि बन्नुभएको छ र आज नेपाल आउनुभएको छ। नेपाल आइसकेपछि ती मुगुका युवा जुन कपुर बम नामका हुन्, उनले चाहिँ सम्पर्कमा नरहेपछि मिडियामा आएर उहाँले साथ सपोर्ट मागिराख्नु भएको थियो। त्यसै फलस्वरूपमा आज उहाँ चाहिँ कपुर बम मुगुबाट आउँदै हुनुहुन्छ। अहिले बाटोमा हुनुहुन्छ। हामीले फोन सम्पर्क पनि गरेका थियौँ, उहाँ बाटोमा आउँदै हुनुहुन्छ। उहाँ दिदीसँग आज भेट गराउने र उहाँसँगको दुईजना राखेर कुरा गर्ने हामीले अपेक्षा राखेका छौँ। उहाँसँगको फोन सम्पर्क र दिदीसँग गरेको यो छोटो कुराकानी तपाईँहरूको माझमा अब।
दर्शकवृन्द स्वागत छ। यतिखेर हामी झापाको बिर्तामोडमा आइपुगेका छौँ र हामीले यस अगाडि पनि यहाँको भिडियो तपाईँहरूमाझ राखिसकेका छौँ र कपुर बमले चाहिँ उहाँलाई बेवारिसी अवस्थामा 7 महिनाको गर्भ छोडेर भागेपछि उहाँ चाहिँ बिचल्लीमा परेको भिडियो मिडिया मार्फत हामीले यस अगाडि राखिसकेका छौँ र उहाँ कतारमा रहँदाखेरि प्रेम सम्बन्ध रहेपछि उहाँहरूको गर्भ बसेको थियो र अहिले 7 महिनाको भएको छ र उहाँ कपुर बम यतिखेर मुगुबाट झापा आइरहेको कुरा जानकारी प्राप्त भएको छ र उहाँको न्यायका लागि विभिन्न सङ्घ संस्थाहरूले पनि अहिले पछिल्लो समय चासो देखाइराख्नु भएको छ र उहाँको उद्धारका लागि पनि चासो देखाइराख्नु भएको छ। किन आज बम यहाँनिर आउँदै हुनुहुन्छ भन्ने विषयमा पनि तपाईँहरूसँग कुराकानी गर्नेछौँ र अब को पाटो कसरी बढ्छ, उहाँको जुन अहिले गर्भवती अवस्थामा रहँदाखेरि उहाँ मुगु जान सक्ने अवस्था छ कि छैन, के छ समस्या भन्ने विषयमा तपाईँहरूलाई जानकारी दिनका लागि हामी यहाँसम्म आइपुगेका छौँ। हजुर नमस्कार। जस्तो अब तपाईँको प्रेमी जसले कतारमा रहँदाखेरि तपाईँसँग प्रेम सम्बन्ध
उठो फोन। ए उहाँ सम्पर्कमा हुनुहुन्छ।
हेलो,
हजुर,
हजुर,
को
कहाँ आइपुग्नु भयो?
हो त? हो
हँ?
त्यो तिमी हो?
कहाँ आइपुग्नु? अँ।
कहाँ खाना खाने ठाउँ ढोकेछ?
हजुर,
खाना खाने ठाउँ ढोकेछ
कुन ठाउँमा,
कति बेला आइपुग्नुहुन्छ?
कुन ठाउँमा हुनुहुन्छ भन्नु?
खै, खाना मन छैन।
कुन ठाउँ आइपुग्नु?
के चन्द्रपुर?
कहाँ?
यहाँको नाम चन्द्रपुर है? अँ, चन्द्रपुर।
कति बजी आइपुग्नुहुन्छ?
खै अब कति बजी बिर्तामोड त। खै अब लाग्छ होला टाइम 4-5 घन्टा।
हुन्छ, यहाँ आइपुगेपछि कल गर्नु।
कहाँ विदेशमा जति जति अब काम छ कि
हुन्छ, आएपछि म ल्याउन आउँछु नि त्यहाँ चोकमा,
कहाँ हो?
माथि चोकमा।
कुन चोकमा छ अरे?
अँ, मुक्ति चोक।
ए ल ल,
हुन्छ।
कल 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 गरेर।
अँ, हुन्छ, आएपछि कल गर्नु।
शुभयात्रा भन्नु न। ल राम्रोसँग आउनु, शुभयात्रा भन्नु हुन्छ होला होइन?
ल।
ठिक छ।
काट्नु। यतिखेर हामीले तपाईँसँग कुराकानी जोड्यौँ र कपुर बम यतिखेर आउँदै गरेको जानकारी प्राप्त भएको छ र उहाँ आउनुहुनेछ र उहाँसँग छलफल हुनेछ। उहाँको कपुर बमको श्रीमती पनि हुनुहुन्छ र छोरी पनि हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ र उहाँ चाहिँ यतिखेर यहाँ गर्भवती अवस्थामा हुनुहुन्छ र बिचल्ली भएको भिडियो तपाईँहरूमाझ एकदमै दुःखद भिडियो हामीले तपाईँहरूमाझ राखिसकेका छौँ। अहिले आउँदै हुनुहुन्छ भन्ने कुरा भयो होइन, के भन्नुहुन्छ त? अब कसरी तपाईँहरू बढ्नुहुन्छ होइन? अब जस्तो तपाईँले धेरै माया गर्नुभयो कतारमा रहँदाखेरि, उहाँले चाहिँ झुटो बोलेर तपाईँलाई फसाउनु भयो जस्तै भयो नि त होइन, बिचल्लीमा पार्नुभयो बिचमा। अब कसरी अगाडि बढ्ने सोच्नु भएको छ?
यति लामो कुरा गर्नुभएछ होइन, अब जानु पनि पर्छ आफ्नो मिलाएर राख्छु। भोलिको दिनमा, आजको दिन होइन, भोलिको दिनमा पनि राम्रै गर्छु भनेको छ, अब जानु पनि पर्यो।
जस्तै तपाईँलाई लिन कपुर बम आउँदै हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ अहिले?
अब जे पनि विश्वास लागेको छैन। अब हिँडिसकेर अब आउँदैछु त भनेको छ, अब आधी बाटोसम्म आइपुग्यो।
योभन्दा अगाडि पनि आइहाल्छु भनेर आउनु भएन, झुक्क्याउनु भयो होइन। अहिले चाहिँ आधी बाटोमा आएको कुराहरू
अहिले पनि भन्नुभएको छ, तर पनि विश्वास लागेको छैन। अब यहाँ आइपुगिहाल्नु भयो भने चाहिँ अब विश्वास गर्छु, नभए म अहिले विश्वास गरेको छैन।
जस उहाँ आउनुभयो भने सरसल्लाह गर्ने, कसरी अगाडि बढ्ने होइन, कसरी खुसीसँग राख्नुहुन्छ भन्ने ग्यारेन्टी भयो भने उहाँसँगै बसेर अब अगाडि बढ्ने भन्ने तपाईँको मन।
त्यही हो मेरो भनाइ। अब यहाँ आएपछि कुरा गर्ने होइन, कुरा गरेपछि अब के भन्नुहुन्छ उहाँले होइन, उहाँको भनाइअनुसारमा पनि चल्नु पऱ्यो। भोलिको दिनमा नराम्रो नहोस्।
जस्तो तपाईँ कतारमा रहँदाखेरि उहाँसँग प्रेम सम्बन्ध रह्यो, त्यतिखेर चाहिँ खुबै माया गर्नुहुन्थ्यो तपाईँलाई?
माया गरेकै हो।
त्यतिखेर खुबै माया गर्नुहुन्थ्यो। उहाँ घरमा आएपछि चाहिँ तपाईँसँग पैसा चाहिँदा मात्रै सम्पर्क रहने, पैसा नचाहिँदा चाहिँ नरहने रहनुभयो उहाँ चाहिँ।
त्यस्तै गरेको छु। अब मैले धेरै गरेको छु, अब उहाँले पनि गरेको होइन, मैले पनि धेरै विश्वास गरेर माया गरेको हो।
जस्तै तपाईँको उमेर चाहिँ कति भयो अहिले?
अहिले 21,
21 वर्ष होइन? तपाईँ कति वर्षको उमेरमा विदेश जानुभएको थियो?
त्यस्तै 19 वर्ष
19 वर्ष। कुन देश? कतार।
कता
अनि जस्तै कतारमा तपाईँहरू चाहिँ तपाईँ गएको कति समयपछि चाहिँ कपुर बमसँग चिनजान भयो?
त्यस्तै एक डेढ वर्षपछि, एक वर्षपछि
एक वर्षपछि चिनजान भइसकेपछि के सँगै बस्नु थाल्नुभयो कि?
न, चिनजान भएको 1-1.5 महिनापछि।
चिनजान भएको 1-1.5 महिनापछि होइन? 1-1.5 महिनासम्म प्रेम भयो होला होइन? त्यसपछि माया बसेपछि तपाईँहरू सँगै बस्नुभयो।
हजुर,
अनि तपाईँले चाहिँ तपाईँलाई जुन कपुर बमले चाहिँ मैले बिहा गरेको छैन भनेर भन्नुभयो नि, तपाईँले तुरुन्तै विश्वास गरिहाल्नुभयो है?
नै गरेको छुइनँ मैले,
तपाईँले विश्वास गर्नुभएछ नि तपाईँलाई चाहिँ कपुर बमले होइन?
पहिला त्यो गरेको छुइनँ, पछाडि पछाडि बिस्तारै बोल्दै जाँदाखेरि।
जस्तो उसको साथीभाइहरूसँग सोद्धा पनि बिहे गरेको छैन भन्ने उसले भन्न लगाएको कारणले गर्दाखेरि तपाईँले विश्वास गर्नुभयो पछि चाहिँ।
अनि तपाईँले सम्पर्क गर्नु भएन? जस्तै कपुर बमको बारेमा उहाँको गाउँमा चाहिँ फोन गरेर तपाईँले बुझ्नु भएन?
उहाँको गाउँमा त्यो सम्पर्क छैन, उहाँको वहीँ रुममा साथीहरूलाई सोद्धाखेरि छैन भन्नुभयो।
कपुर बमको साथीहरूले पनि तपाईँलाई ढाँट्नु भएछ होइन? कपुर बमको चाहिँ बिहे भएको छ।
साथी होइन दाइ भन्नुहुन्छ, उहाँ दाइले पनि झुट बोल्नुभएको, अब त्यो छैन भाइ बिहे गरेको भन्नु।
अनि तपाईँलाई लागेको थियो त यसरी धोका दिन्छ भनेर?
लागेको थिएन मलाई, मैले त विश्वास गरेको थिएँ होइन। अहिले आएर अब यस्तो हुन्छ भनेर मैले उ गरेको छैन।
अब
जे होस् अहिले उहाँ चाहिँ अब विगतमा जे जे भए पनि होइन, अहिले चाहिँ उहाँ अब आउँदै हुनुहुन्छ। तपाईँहरूले जे जति अब केही न केही गल्ती त गर्नुभएको छ, तपाईँबाट पनि भएको छ, उहाँबाट पनि भएको छ होइन। अब अगाडिको पाटोहरूमा चाहिँ कसरी जानुहुन्छ त तपाईँहरू? अब दिदी पनि हुनुहुन्छ होइन, पहिलो श्रीमती, अब तपाईँ त दोस्रो श्रीमती हुनुभएको छ होइन। धेरैजना नेपालमा के छ भन्दाखेरि दोस्रो बिहालाई चाहिँ स्वीकार्य पनि छैन होइन। अनि समाजले पनि के भन्छ भन्दा अलिकति नराम्रो दृष्टिकोणले पनि हेर्छ दोस्रो आउनेलाई होइन। तपाईँको उसमा नहोस् त्यस्तो, तपाईँको दिदी पनि धेरै असलकी हुनुहुँदो रहेछ नै जस्तो लाग्यो, जहाँसम्म तपाईँले अस्ति सम्पर्क गराउनु भएको थियो हाम्रो अगाडि होइन। तपाईँले भनेअनुसारले पनि बरु भर्सक मिलेर बसौँ भने जस्तो कुराहरू गर्नुभएको छ भन्नुभएको छ। अब तपाईँ चाहिँ के गर्नुहुन्छ त? अब बस्न सक्नुहुन्छ, उहाँ जान सक्नुहुन्छ कि अब उहाँहरूलाई नै यता बोलाउनुहुन्छ कि अथवा के गर्ने सोचमा हुनुहुन्छ?
अब भनौँ न, अब उहाँ मेन कुरा अब दिदी हुनुहुन्छ, दिदीको हात पर्छ होइन, मिलेर बस्छौँ भनेर बादमा भनी त रहनु भएको छ होइन।
हजुर हजुर।
अब अहिले उहाँ पनि अब आउँदैछु भन्नुहुन्छ, अब आउनुभएको छ छैन होइन, बात झुक्क्याएको हो होइन। अब आउनु पनि सक्नुहुन्छ, नआउनु पनि सक्नुहुन्छ, अब यत्रो त झुट बोल्नुभयो होइन। तर उहाँको श्रीमती जेठी उहाँले चाहिँ भन्नुभएको छ आउनु मिलेर बस्छौँ भनेर। अब आजको दिनमा मात्रै मिलेर बस्छौँ भनेर पनि हुँदैन, भोलिको दिनमा पनि मिलेर सँगै हिँड्ने होइन, जिन्दगी लामो छ, पछिबाट नराम्रो नहोस् भन्ने त यही छ मेरो।
हुँदैन, भविष्य पनि हेर्नुपर्ने हुन्छ सबैले। हजुर तपाईँ अब भनेपछि अब त्यही पछिको भविष्य अब दिदीको पनि नराम्रो नहोस्, आफ्नो पनि नराम्रो नहोस्।
दिदीको पनि नराम्रो नहोस्, मेरो पनि नराम्रो नहोस्, भोलिबाट उसको पनि जिन्दगी बर्बाद नहोस्, मेरो पनि नहोस्, त्यही हो।
हजुर
विश्वास लागेको छैन भन्नुभयो होइन। जस्तो उहाँले खाना खाने ठाउँसम्म आइपुग्यो, अब 5 घन्टामा आइपुग्छु भनेर पनि भन्नुभयो होइन।
यो साँचो रहेछ अथवा आउँदै नै हुनुहुन्छ आउनु भन्ने
5 घन्टा भन्नुहुन्छ। अब 5 घन्टा अब उहाँले त बारम्बार झुट बोलिरहनु भएको छ नि त। अब अहिले 5 घन्टा 10 घन्टा भनेर मात्रै हुँदैन त। म जब ऊ यहाँ आइपुग्छ तब मात्रै विश्वास गर्ने हो, नभए
जस्तो योभन्दा अगाडि पनि त झुक्याएको छ नि त, होइन?
अहिले म विश्वास गर्दैन, किनकि अब उहीँ पनि हुनसक्छ, के हुन्छ होइन।
जस
मलाई झुक्याइराखेको छ होइन, आउँछु त भनिरहेको छ, हिँडेको छु आधी बाटो आइपुग्यो भनेर भनिरहेको छ, तर म अहिले विश्वास गर्दैन। जब ऊ यहाँ आउँछ तब मात्र विश्वास गर्छु।
आउने भनिराखेपछि चाहिँ होइन, आउनु नै भयो यदि भन्ने अलिकति मनमा चाहिँ आउनुहुन्छ कि भनेर खुसी कतिको लाग्दैछ
खुसी त के लाग्नु, अब यत्रो कुरा भइरहेछ, खुसी त लागेको छैन। अब भरिसके आइपुगोस् होइन,
सल्लाह गरोस्।
समस्यालाई समाधान गर्दै लैजाउँ भन्ने
सल्लाह गरोस्, केही कुरा राखोस् होइन।
यदि कपुर बम है यहाँ आइपुग्नु भयो भने तपाईँ उहाँसँग मुगु नै जानुहुन्छ कि यहीँ बस्नुहुन्छ?
अब हालचालै त यो अवस्थामा त जान सकिँदैन होला। यति अब उसले राम्रोसँगले लिएर जान्छु गरेछ भने त अब जानै पऱ्यो होइन।
भनेपछि यो अवस्थामा जानुहुन्छ तपाईँ उहाँलाई लान्छु भन्नुभयो भने?
अब मेन कुरा अब उहाँ दिदीले के भन्नुहुन्छ होइन, अब अहिले लिएर आइज होइन भनेछ भने अब उहाँ दिदीबाट सल्लाह गरेछ, बच्चा भइकन मात्रै आउँछु भनेछ भने अब पछाडि जानुपर्छ।
यस्तो मुगु भनेको एकदम विकट ठाउँ पनि छ होइन। अब अहिले तपाईँको पेटमा 7 महिनाको गर्भ छ। अब यो अवस्थामा गाडीमा होइन जाँदाखेरि अलिकति असजिलो होला, अलिकति भोलि समस्याको होला कि भन्ने कुरो तपाईँलाई लाग्दैन त्यस्तो?
लागिरहेको छ नि। अब यो अवस्थामा अब गाडीमा पनि जान सकिँदैन, अब भोलि गएर ज्यान तलमाथि पनि हुनसक्छ, बच्चालाई पनि आफूलाई पनि। भरिसक्यो अब बच्चा भइकन मात्रै उ गरेर
जाने भन्ने तपाईँको सोच। सरसल्लाह
अब तर अब सरसल्लाह
जाने
गर्नु होला।
गर्ने हो।
भन्दा पनि अब उहाँ दिदीहरूले घर परिवारले के भन्नुहुन्छ, मेन कुरा अब यहाँ आइसकेपछि घर फ्यामिलीसँग कुरा गर्ने होइन।
हजुर, घर परिवार, दिदी, तपाईँको श्रीमान
अनि कुरा गरेपछि अब कुरा भइसकेपछि अनि यति बच्चा भइसकेपछि मात्रै जाने भन्ने
जस्तै जति दिन तपाईँले विदेशमा कपुर बमसँग समय बिताउनु भयो होइन, उहाँको व्यक्तिगत स्वभाव चाहिँ कस्तो थियो?
मतलब
व्यक्तिगत स्वभाव, उहाँको चालचलन आचरण हुन्छ नि, त्यो कस्तो थियो उहाँको?
मसँग बोल्ने त उहाँ त अब के भन्नु, अब त्यस्तै हो बोलियो होइन, ठिकै छ भन्नुभयो।
राम्रै त्यतिखेर
तपाईँलाई माया गर्नुहुन्थ्यो होइन?
माया धेरै गरे जस्तो अब उहाँ हुँदा चाहिँ गरेको
गरेको हो कि
माया गरेको हो कि नाटक गरेको? अहिले हेर्दा चाहिँ नाटक गरे जस्तो लाग्यो होइन, त्योभन्दा अगाडि चाहिँ माया।
नाटक अहिले यो अवस्थामा पुऱ्याएर कन्ट्याक्टमा हराउँदाखेरि होइन, भरे आउँछु हिँडिसकेँ भनेपछि त्यस्तो कुरा गरेपछि त्यही माया गरेको होइन जस्तो
शङ्का लाग्छ तपाईँलाई?
होइन? अब कपुर बम आउने पनि कुरा छ होइन, के भन्नुहुन्छ? अन्तिममा छौँ हामी, केही मनमा लागेको कुराहरू?
जस्तो अहिले पछिल्लो समय
भरिसके उहाँ यो अवस्थामा अब उहाँ आइदियो हुन्थ्यो भन्ने कुरा छ। अब आउँछु त भनिरहेछ, खाना खाने ठाउँमा छु भन्छ, तर विश्वास लागेको छैन अझै पनि मलाई।
आएर
अब बारम्बार फोन गरे पनि अब विश्वास लागेको छैन।
उहाँ पक्कै पनि लगभग आउनुहुन्छ होला होइन, आशा गरौँ आउनुहुन्छ होला।
जब उहाँ मेरो अगाडि आइपुग्नुहुन्छ तब मात्रै विश्वास गर्ने, नभए म विश्वास
हजुर,
जस्तो अब तपाईँको यो भिडियोहरू समाचारहरू विभिन्न मिडियामा आइसकेपछि विभिन्न सङ्घ संस्थाहरूले पनि चासो देखाइराख्नु भएको छ, कतिले फोन गरेर के भन्नुभएको छ अलिकति कुराहरू पनि खोलिदिनुहोस् सङ्घ संस्थाबाट चाहिँ।
उहाँहरूले त अब शरीरको अवस्था कस्तो छ होइन, केयर गर्ने मान्छे छ कि छैन होइन, हामी यति छैन भने हामी
छौँ तपाईँको लागि, निडुको हुनुहोस् भन्ने खालको आशा देखाउनु भएको छ।
बस्ने व्यवस्था गरिदिन्छु यताउति भनेर।
हजुर।
जस्तो उद्धारका लागि पनि उहाँहरूले आश्वासन गरिराख्नु भएको छ। तर अब कपुर बम आएपछि चाहिँ यो विषयमा पनि तपाईँले सरसल्लाह गरेर अब भविष्य कसरी अगाडि बढाउने विषयमा आज छलफल गरेर चाहिँ तपाईँ निर्णयमा पुग्नुहुन्छ। हस् त, तपाईँको अब समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले न्याय पाउनुहोस्, तपाईँको बच्चाले पनि न्याय पाओस्, बाउ जो हो उहाँ पाओस् होइन, न्याय पाओस्। त्यसको लागि हामी निरन्तर रूपमा खबरदारी गर्नेछौँ र यहाँ हरेक अपडेट तपाईँहरू माझ राख्नेछौँ। धन्यवाद।